30वटा प्रदेश प्रतिनिधि परेन प्रतिनिधिमा।
बिग्रियो त भोट त।
के गर्नुहुन्छ तपाईँहरू?
त्यसो गर्न मिल्दैन नि त।
मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ।
त्यस्तो मिस्टेक
यहाँ कति ठाउँ होला यस्तो भएको होला?
त्यसलाई निकालेर बक्सामा हाल्नुपर्ने, केन्द्र गर्नुपर्ने हुन्छ बक्सा।
तपाईँले हेर्नुहुन्छ के?
त्यो त गलत हो।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो केन्द्र गर्नुपर्छ।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर। तपाईँ निर्वाचनबाट खटिनु भएको छ युवराज अधिकारी, मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र?
थाहा छ पहिलो
अनि थाहा छ भने त अनि प्रदेशको, यो प्रदेशको, मेरो यो प्रदेशको त सुरुमा त अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ। यो प्रदेश यो भएको के हो खास? यो तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ? यो पहिला यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन,
मिस्टेकली भएको
मिस्टेक होइन नि त, मिस्टेक गर्नु भएन नि त।
देखो यार, धाँधली भयो, यो पूर्ण रूपमा धाँधली भयो भन्ने।
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव। प्राविधिक त्रुटिले मान्छेलाई मारिदिने,
प्राविधिक हुँदैन नि भाइ यार, खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
प्राविधिक त्रुटिले मान्छेले गोली हानेर मारिदिने मिल्छ?
होइन, कुरो त चाहिँ उहाँ मात्रै बोलेर होइन नि, खुले आम चाहिँ देखिन्न प्रदेश र ऊ भन्ने
मिल्दैन नि त त्यो कुरा।
30वटा मतको
न त्यो हो सर। तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि, के भयो पनि ल प्रदेश उहाँको चिन्नु हुनु पर्यो।
सर, कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यही हिसाबले उ गरेको छु, प्रचार गरेको छु।
त्यो त कुनै हालत हुँदै हुन्न नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो। यसमा कानुनी उपचार के न के त होला नि। हामी चाहिँ सोधपुछ गरेर उपयुक्त निर्णय गर्छौँ।
होइन, त्यो होइन, त्यो 30ले त्यो एकले मान्छेलाई हराउँछ, 30को कुरा होइन सर। तपाईँले त्यो 30वटा मत लगेर प्रतिनिधिमा हालिदिनु भयो भने के हुन्छ? त्यहाँ गन्दाखेरि यो भयो भने यो प्राविधिक त्रुटि भन्छ नि, त्यहाँभित्र आगो लाग्छ।
अगाडि
बुझ्नु भएको छैन तपाईँले?
थाहा छ लाग्छ कि प्रथम चाहिँ नि सङ्घीय प्रदेशमा हालिदिएपछि त उहाँको छैन, अनि मान्छेको रुख र सुख यताउता मात्रै भयो।
प्रदेशको प्रतिनिधिमा हाल्नु भएको छ, प्रतिनिधिको प्रदेशमा हाल्नु भएको छ। हेर्नुहोस् न त्यो
एउटा गाह्रै
30वटा प्रदेश प्रतिनिधि परेन प्रतिनिधिमा।
त्यत्रो भोट हालिसक्यो।
बिग्रियो त भोट त।
के गर्नुहुन्छ तपाईँहरू?
त्यसो गर्न मिल्दैन नि त।
मान्छेको जिन्दगीसँग सवाल छ, जिन्दगीको सवाल छ।
त्यस्तो मिस्टेक गर्नु
यहाँ कति ठाउँ होला यस्तो भएको होला?
त्यसलाई निकालेर बक्सामा हाल्नुपर्ने, केन्द्र गर्नुपर्ने हुन्छ बक्सा।
तपाईँले हेर्नुहुन्छ के?
त्यो त गलत हो।
यो होइन, निर्वाचन अधिकृतलाई बोलाउनुहोस् यहाँ।
त्यो केन्द्र गर्नुपर्छ।
निर्वाचन अधिकृतलाई पहिला बोलाउनुहोस्, त्यसपछि मात्रै स्टार्ट गर्नुहोस् सर। तपाईँ निर्वाचनबाट खटिनु भएको छ युवराज अधिकारी, मतदान अधिकृत, तपाईँलाई यो 1 2 3 4 भन्ने कुरो थाहा छैन र?
थाहा छ पहिलो
अनि थाहा छ भने त अनि प्रदेशको, यो प्रदेशको, मेरो यो प्रदेशको त सुरुमा त अहिले तपाईँले घन्टी राख्नुभयो होइन यहाँ। यो प्रदेश यो भएको के हो खास? यो तपाईँले यो किन लुकाउनु भयो? यो अहिले यहाँ किन दिनुभएको छ? यो पहिला यो मिस्टेकको कुरा होइन, मिस्टेकको कुरा होइन,
मिस्टेकली भएको
मिस्टेक होइन नि त, मिस्टेक गर्नु भएन नि त।
देखो यार, धाँधली भयो, यो पूर्ण रूपमा धाँधली भयो भन्ने।
यो पूर्ण रूपमा धाँधली छ यो चुनाव। प्राविधिक त्रुटिले मान्छेलाई मारिदिने,
प्राविधिक हुँदैन नि भाइ यार, खुले आम तपाईँको चाहिँ देखिँदा कसरी प्राविधिक हुन्छ?
प्राविधिक त्रुटिले मान्छेले गोली हानेर मारिदिने मिल्छ?
होइन, कुरो त चाहिँ उहाँ मात्रै बोलेर होइन नि, खुले आम चाहिँ देखिन्न प्रदेश र ऊ भन्ने
मिल्दैन नि त त्यो कुरा।
30वटा मतको
न त्यो हो सर। तर तपाईँको चाहिँ उहाँको चिन्नै छैन नि, के भयो पनि ल प्रदेश उहाँको चिन्नु हुनु पर्यो।
सर, कानुनी रूपमा व्यवस्था हुन्छ। म स्वतन्त्र उम्मेदवार हो, मैले त्यो हिसाबले प्रचार गरेको छु।
त्यो त कुनै हालत हुँदै हुन्न नि यार।
म त्यही हिसाबले प्रचार गरेको छु नि त मैले।
30वटा मतको सवाल हो। यसमा कानुनी उपचार के न के त होला नि। हामी चाहिँ सोधपुछ गरेर उपयुक्त निर्णय गर्छौँ।
होइन, त्यो होइन, त्यो 30ले त्यो एकले मान्छेलाई हराउँछ, 30को कुरा होइन सर। तपाईँले त्यो 30वटा मत लगेर प्रतिनिधिमा हालिदिनु भयो भने के हुन्छ? त्यहाँ गन्दाखेरि यो भयो भने यो प्राविधिक त्रुटि भन्छ नि, त्यहाँभित्र आगो लाग्छ।
अगाडि।
बुझ्नु भएको छैन तपाईँले?
थाहा छ लाग्छ कि प्रथम चाहिँ नि सङ्घीय प्रदेशमा हालिदिएपछि त उहाँको छैन, अनि मान्छेको रुख र सुख यताउता मात्रै भयो।
प्रदेशको प्रतिनिधिमा हाल्नु भएको छ, प्रतिनिधिको प्रदेशमा हेर्नुहोस् न त्यो।